बुहारीले अजालाई ल साथीहरू आउनुहोस्, बल गरम।
त होला नि।
हेर हामी कति अजीले एक वर्ष पो हुन लाग्यो नि अझ, अब एक्लै हुनुहुन्छ होइन।
मान्नै पर्यो जस्तो दुःख भए पनि सुख।
अनि मैले फुलमा खर्च गर्दाखेरि कसैले तिमीले अजी हामीलाई छोडेर जानुभएको छैन। यहीँ तपाईँलाई अजीको सबैभन्दा बढी याद गर्नुहुने, मिस गर्ने हुने कुरा चाहिँ के छ अझ?
कतिले मलाई कति माया गर्छ यहीँ मधुले दिनुभएको छ नि।
अब यस्तै खुवाउनु नातिलाई, यस्तै खुवाउनु, बुहारीलाई रक्सी खा भन्नु। हाई एभ्रिवान, सेवा नमस्ते अनि welcome back to my YouTube channel again. म चाहिँ सुन्ता राई श्रेष्ठ सदा चाहिँ फेरि पनि आइसक्यो हजुरहरूको सामने नयाँ भिडियो एन्ड भ्लग लिएर। अनि आशा गर्दछु हाम्रो सबैजना युट्युब फ्यामिलीहरू सन्चै हुनुहुन्छ, आराम हुनुहुन्छ, मस्त अनि व्यस्त हुनुहुन्छ भन्ने आशाको साथमा म चाहिँ भिडियो स्टार्ट गरिरहेको छु साथीहरू। अनि हजुरहरूकोतिर मौसम के कस्तो छ? हाम्रोतिर चाहिँ मौसमको जानकारी दिँदाखेरि साथीहरू आज रातभरि पानी पर्यो, यस्तो पानी पर्यो, यस्तो पानी पर्यो, पुरा दर्के पानी पर्यो। यी हावा पनि सरर आइरहेछ, हेर्नु न हावा ऊ माथि यो के अरे आकाशको फल आँखा तरी मर भने जस्तै। अब यतिखेर काँचो सुपारी खाने पुरा सिजन हो नि त। उहाँ माथि छ हाम्रो त टुप्पा, कति टुप्पा हौ, ऊ माथि छ, ऊ लु ऊ माथि छ, ऊ लु चढ्छ नाटक फेरि।
यो बुढो सुप्पा सुप्पा नभनी चटिन्छ। यो बुढो सुप्पा सुप्पा नभनी चटिन्छ।
आमामामामा लो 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 आमा बल गरम।
यो केटा के हो के हो लाइक यो यसलाई यसप्रति केही छैन होइन, यो जहीँ देखिरहेछ यो मनको राम्रो।
जाऊ न जाऊ, 1 2 3 गो, वा जाऊ न, बल गर लु एकचोटि एकचोटि। सुजन सुजन
तर किन किन यसको थोपडा हेर्दै यसलाई हुन्छ नि काम लगाइहालौँ जस्तो खालको थोपडा छ यार यसको, यसलाई के काम दिइहाल्छ छिटो भन्ने टाइपको छ क्या लाइक।
लौ
काँचै छ क्या त्यो, काँचै छ बाढी त।
ऊ माथि छ क्या हाम्रो फेरि सुकुमारी कत्रो कत्रो छ।
चढिदिन्छु म, चढेकै त हो।
लु चढाइदियो नि त उहाँ। लु एकचोटि एकचोटि ट्राई ल मेरो लागि। 1 2 सुजन सुजन आमा मामा सुजन लु ढ्यान्टाडान हेरौँ हेरौँ ल।
यस्तो नाटक सुपारी
झापाली र मोरङ्गेलीहरू चाहिँ सुपारीको लागि चाहिँ एकदमै काँचो सुपारीको उयो हुनुहुन्छ होइन। ल नि त ल सुजन सुजन के मेरो बुढा त निकै तात्यो त हौ। ल नि त तात्यो त्यात्यो लु 1 2 3
यस्ता नाति सुपारी हातु, यस्ता नाति सुपारी हातु।
हेरौँला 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 तेरो यो चुरीफुरी।
औ हेर आमा ल चढ नि त लो लो काँचै छ, चढेर काम छैन।
चढ्नु चाहिँ कुन चाहिँ ठुलो कुरा हो र? होइन नचढ्ने होइन, काँचै छ क्या।
अनि किन त्यो काँचो भयो? हाम्रो चाहिँ पछौटे सुपारी पऱ्यो कि के पऱ्यो? यस्ता नाति किन खोक्नु हौ? नसक्ने मान्छे नखोक्नु नबोल्नु क्या
भारी मिस्टेक हो गया सर।
क्या।
चढ्नु सजिलो कि झर्ने सहज अप्ठ्यारो हुन्छ कि सुपारीको बोटमा।
आइयो ए हो ल ल। ओ my God साथीहरू हाम्रो हेर्नु न, अब त गर्मी महिना लाग्यो, हाम्रो प्रकृतिले रूप फेरेर हेर्नु न कस्तो ब्याकग्राउन्डमा कति हरियाली देखिरहेको छ साथीहरू है। अनि हामी चाहिँ बाहिर जानु लागेको। ए सुजन यहाँ आऊ त, मेरो एकचोटि यहाँ क्यामेरा पक्रिदेऊ न।
भन न।
अनि साथीहरू म चाहिँ एउटा कमेन्ट पढ्न गइरहेको छु, मलाई कस्तो उयो भयो क्या होइन। अनि हाम्रो अब भ्लगहरू हाल्छौँ होइन, अनि हजुरहरूले चाहिँ के प्रतिक्रिया दिनुभयो हाम्रो भिडियोमा भनेर हामी कमेन्टहरू पनि सर हेर्छौँ। अनि thank you so much हजुरहरूलाई, एकदमै एकदमै हजुरहरूप्रति म एकदमै आभारी छु। हजुरहरूले चाहिँ मलाई इच एन्ड एभ्री भिडियो हेरिदिनुहुन्छ अनि जसमा हजुरहरूले एकदम मिठो मिठो कमेन्टहरू गरिदिनुहुन्छ। अनि मैले नजानेको कुराहरू पनि हजुरहरूले चाहिँ कमेन्ट मार्फत यस्तो है बहिनी सुन्दा बहिनी भनेर गाइड गरिदिइराख्नु भएको हुन्छ। मैले सोधेका कुराहरू पनि भनिदिनुहुन्छ होइन, हजुरहरूले यस्तो माया गर्नुहुन्छ। अनि एउटा कमेन्ट चाहिँ मैले लिएँ होइन, मलाई कस्तो खुसी लाग्यो। सिस एउटा कुरा भन्छु ल, मेरो छोरी पनि अहिले 18 महिना 18 मन्थ पुगी। मेरो छोरी पुकुलाई नानी नानी भन्दै कति हेर्न खोज्छिन्, मिल्छ भने प्लिज सिस मेरो छोरीको लागि एउटा भिडियो पुकुको मात्र बनाइदिनु न है, मिल्दैन भने मेरो कमेन्ट पढिदिनु भए नि सुन्नु प्लिज सिस मेरो छोरीको लागि भन्नुभएको छ। Thank you so much, मलाई एकदमै खुसी लाग्यो। हाम्रो तर्फबाट पनि सानो नानीलाई धेरै माया, मलाई एकदमै खुसी लाग्यो है। अनि हाम्रो छोरीलाई चाहिँ अब कतिजनाले भन्नुहुन्छ भिडियोमा अलिक धेरै देखाउनु भनेर, अनि सकेसम्म चाहिँ हजुरहरूको इच्छा अनुसार हामीले उसलाई गरि नै राखेको हुन्छौँ। तर अहिले चाहिँ हाम्रो श्रीवांशी क्यामेरामा अब उसलाई अहिले ऊ आफ्नै दुनियाँमा खेल्ने उयो गर्ने, अब नानीहरू बढ्दै गएपछि उनीहरूको माइन्ड डेभलप हुँदै गएपछि उनीहरूको इच्छाहरू पनि बढ्दै जाँदो रहेछ क्या। जस्तै पहिले पहिले चाहिँ सानो केटाकेटी अब एकदम सानोमा उनीहरू एकदम अब हामीले जे भन्यो त्यो उनीहरूले गर्ने होइन। अनि ठुलो भए सँगसँगै चाहिँ उनीहरूको आफ्नो इच्छा अनुसार गर्ने हुँदो रहेछ क्या। अनि अलिक अटेरीपनहरू गर्ने, यो चाहिँ उनीहरूको माइन्ड डेभलप हुँदै जाँदाखेरि त्यो हुन्छ नि त। अनि सो सबैजनालाई धेरै माया। अब हाम्रो शिवांशी चाहिँ अब सानोदेखि हजुरहरूको आँखा अगाडि नै हुर्केको, अब आफ्नै नानी जसरी नै हजुरहरूले माया गरिदिनुहुन्छ होइन। अनि उसको सानो कुरा, सानो सानो कुराहरू पनि एकदमै नोटिस गरिदिनुहुन्छ, मलाई कस्तो खुसी लाग्छ यो कुराले चाहिँ होइन। अनि साथीहरू अब बर्खा लाग्यो भने सँगसँगै चाहिँ हामी कता जानु लागेको भने अहिले चाहिँ तपाईँहरूलाई थाहा छ नि त, मैले फुलहरू रोपिरहन्छु। फुलहरू मात्रै नभएर यसो बारीहरूमा सब्जीहरू पनि लगाइरहेको हुन्छु। अनि अरूभन्दा नि मलाई चाहिँ अब मेन भनेको घरमा अलिकति फुलहरू भएन, अलिकति उजाड भयो भनेदेखि म आफैलाई पनि एकदम कस्तो फिल हुन्छ क्या, उडास लागे जस्तो हुन्छ। अनि सकभर चाहिँ हाम्रो घरमा फुलहरू नटुटोस् भन्ने यस्तो मेरो चाहिँ त्यो लाग्छ। तपाईँहरूलाई यो कुरा थाहा पनि छ होला होइन। म कति धेरै फुलमा क्रेजी छु, भ्याइ नभ्याइ पनि रोपिरहेको हुन्छु, कसरी हुन्छ के गरेर हुन्छ। अब चाहिँ गर्मी महिना लागे सँगसँगै अब यता तराईतिर फुलहरू हुँदैन, अब प्लान्टहरू हुन्छ अनि कि गर्मी सिजनको फुलहरू हुन्छ। अब गर्मी सिजनको फुलहरू पनि निक्लिने बेला भयो नि त। अनि यसो अब अहिले मम्मी भएको बेला गएर अब रोपौँ न त, अब फेरि पछि भ्याइँदैन भनेर चाहिँ हामी सुजन र म नर्सरी जानु लागेको। गाइज स्टे ट्युन, गर्मी महिनामा फुल्ने फुलहरू के के हुन्छ त, के के आयो त नर्सरीमा, म हजुरहरूलाई देखाउँछु। ओइ हेलमेट। अनि सुजन र म जान लागेको साथीहरू। अनि यहाँ दुबो रोप्ने भनेको पनि कहानी मात्रै भएको छ है। किन भन्नु न साथी, पानी कत्रो परेको पऱ्यो, अब यो पानी परेको बेला डुबान भइहाल्छ अनि अलि उयो हुँदैन, त्यही भएर गाइज। अनि यहाँ हाम्रो अस्ति कति धेरै फुल थियो, ए यहाँ चाहिँ हाम्रो कति धेरै फुल थियो अस्तिसम्म, अहिले चाहिँ छैन, किनभने रामनवमी अनि उयो सत्यनारायणको पूजा, रुद्री पूजाहरू धेरै लगाइन्छ नि त यतिखेर। अनि हाम्रो घरदेखि मागेर फुलहरू लानुहुन्छ, मलाई खुसी लाग्छ किनकि हाम्रो घरमा फुलेको फुल, हामीले रोपेको फुल चाहिँ पूजामा भगवान्लाई चढाउनु जे भए पनि भन्ने त्यो एक प्रकारको खुसी लाग्छ। अनि टाढा यता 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 यो साइडतिरको ल ओइ बिस्तारै होइन, अलिक झम्म परेको होस् न, सानो होस् तर झम्म परेको ठुलो गाँसको होस् के। साथीहरू मैले अगाडिको गार्डन उहाँ के अरे राम्रो बनाउँछु भनेर सबै भत्ताभुङ्ग पारेँ, उहाँ मम्मीले मलाई मारेर लाग्नु भइसक्यो, राम्रो बनाउँछु भनेर गरेको कि नलाउने यो खुइली बनाइसक्यो, मलाई दिनै हेर्दाखेरि टाउको दुखिसक्यो, के बनाउँछ बनाइहाल भन्नुभयो कि मम्मीले भनिराख्नु भएको छ। अब मम्मीको पनि मध्यनजर गर्नु पऱ्यो नि त, मम्मीको फिलिङ्सलाई राम्रो बनाउँछु भनेर अब मम्मीले बनाएको भएन र अब बुहारी बाठी भएर गरी भरे लास्टमा न यता गर्छ न उता गर्छ, मम्मीको प्रेसर बढिरहेछ। अनि त्यही भएर मैले चाहिँ त्यो अगाडि अब सेपिलो ठाउँमा के रोप्दा ठिक होला भन्ने भयो। अनि यहाँनिर नर्सरी आइरहेको छु, मलाई चाहिँ यो मनपर्छ कि यो झम्म परेको मनपर्छ, यही लैजाऊँ कि जस्तो लागिरहेछ साथीहरू, के लैजाऊँ भन्ने भयो क्या। यता योभन्दा नि अझ ठुलो भएदेखि, किनभने अब यो सानै लगेर रोप्दा पनि हुन्छ हुन त, तर कहिले बढ्छ, एक वर्ष दुई वर्ष लाग्छ नि त होइन?
बढ्छ सुन्दा छिट्टै बढ्छ, छिट्टै बढ्छ।
हँ? अन्त होइन, अब अहिले नै पनि सो देखियोस् न, अलि राम्रो देखियोस् भनिरहेको छु क्या। उयो त पर छ होला अलि ठुलो क्या।
अनि त राम्रो हुँदैन छैन त्यता, सुपारी हो त्यो, सुपारी हो
हँ? दिदी जानु भएको छ त? सुपारी होइन। साथीहरू मलाई यो प्लान्ट चाहिँ एकदमै रोप्न मन थियो, चाइना डलर नामै यसको। ल मलाई तपाईँले पनि छानिदिनु त। साथीहरू यो प्लान्ट चाहिँ मलाई एकदम मैले खोजेको थिएँ, यहाँ रहेछ, यत्रो रहेछ, अहिलेसम्म मैले किन देखिनँ।
कुनामा भएर
यो चाहिँ हाम्रो उयसमा क्या केमा अरे सिटिङ रुममा राख्नको लागि। लु निकालिदिनु त दिदी एउटा दामी खालको। आउनुहोस् साथीहरू आउनुहोस्, फुल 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 रोप्नुहोस्, घर सुन्दर बनाउनुहोस्, मन आनन्द बनाउनुहोस्। साथीहरू आइसकेको छ फुल, सस्तो मस्तो त हुँदै होइन।
महँगो एकदम।
म ल यहाँ राम्रो राखौँ, अनि उस्तै हुन् है, झप्प हुँदा चाहिँ राम्रो देखिने रहेछ कि। अब के गर्नु, बरु लुगा फाटा जस्तो छ त्यस्तै, it's okay, त्यतातिर खर्च गर्नु मन लाग्दैन।
फुल भनेपछि चाहिँ मलाई कम्प्रोमाइज गर्न मन पर्दैन। खासमा म प्लान्ट किन्छु भनेर आएको थिएँ, तर हेर्नुहोस् मैले यति धेरै फुल किनेँ। मैले फुलमा यति धेरै खर्च गर्छु, तर मैले फुलमा खर्च गर्दाखेरि कसैले तिमीले धेरै खर्च गर्छौ भन्नुहुन्न। ए हेर ल, यसलाई खर्च भन्दैन नि त, यो भनेको घरको सुन्दरता हो। मलाई यसले गर्दाखेरि कति धेरै पोजिटिभ उयोहरू आउँछ भने। ओइ यो त बिग्रिन्छ होला हौ।
यहाँ रोप्नुपर्छ, यसलाई पनि रोप्नु।
यो चाहिँ अगाडि राखौँ पख ल, यो चाहिँ हल्लिन भएन है सुजन, यो नहलाउ ल।
ल ल।
चलो गाइज। साथीहरू हामी चाहिँ घर आइसक्यौँ अनि अहिले चाहिँ यहाँनिर खानाहरू बनाउनु पर्ने छ। अनि आज चाहिँ हामीले अजालाई पनि बोलाएको छौँ, खाना यतै बनाइराख्छु आउनु ल भनेर भनेको छौँ। सो त्यही भएर लेट्स साथीहरू, खानामा आज मिष्टान्न भोजन बनाउनु पर्ने छ आज। हाई एभ्रिवान, सेवा नमस्ते, तपाईँहरूलाई स्वागत छ मेरो ब्युटिफुल सेटअपमा। साथीहरू आज चाहिँ मैले तपाईँहरूको सामने एकदम फरक किसिमको भिडियो लिएर आइसकेको छु। त्यो चाहिँ के हो भन्ने कुरा चाहिँ हजुरहरूले देख्दै नै जानुहुनेछ साथीहरू। अनि आज चाहिँ मेरो भिडियोमा म पोडकास्ट गर्न लागेको है साथीहरू, म पोडकास्ट गर्न लागेको है साथीहरू।
अभी मजा आएगा ना भिडू।
र आज चाहिँ यहाँ पोडकास्ट हुँदैछ, त्यो पनि एकदम स्पेसल मान्छेसँग। कोसँग त हजुरहरूले भिडियोमा एकदम कमै देख्नुहुन्छ उहाँलाई। अनि किन कम देख्नुहुन्छ त, कसरी कम देख्नुहुन्छ त होइन। अनि आज चाहिँ हाम्रो सामने मेरो गेस्ट हुनुहुन्छ। मेरो पोडकास्टको नाम के राखेको हो साथीहरू, सुरुमा भन्दिनँ तपाईँहरूले। मेरो पोडकास्टमा चाहिँ हाम्रो एकदम हाम्रो सबैको प्रिय, हाम्रो सबैको माया एकदमै अजा हुनुहुन्छ। अजा चाहिँ मेरो पोडकास्टमा आउनुहुँदैछ। आज चाहिँ म अजासँग एकदम पोडकास्ट गर्न गइरहेको छु। अनि साथीहरू अजा चाहिँ के आउनुहोस्, यता सुजन आउनुहोस् ल, आसन ग्रहण गरौँ।
आसन गरौँ,
आउनुहोस् अजा, हजुर आसन ग्रहण गरिदिनुहोस्।
आसन गर।
ताली अजालाई।
ताली।
अजा त अब फिल्म खेल्ने मान्छे, के तपाईँ बुहारीको, नातिनी बुहारीको भिडियोमा आउन चाहनुहुन्छ त?
आउँछु नि।
तर अजासँग मेरो भिडियो बनाइराख्ने त्यस्तो माहौलै मिल्दैन, किन होला अजा?
खोइ किन मिलेको होइन,
दिनै बुहारीले भिडियो बनाएर हाल्छ, तर तपाईँ चाहिँ किन आउनुहुन्न क्या?
म त आउँछु नि, आउनु त कति हेर्छु, हेर्नु त।
हेर्नुहुन्छ, तर भिडियोमा चाहिँ किन नआउनु भएको?
खै कोनि
कि बुहारीले अजालाई हेपेकै हो त?
हेपेको त्यसो गरेको हो कि।
त्यही भएर भिडियोमा नहालेकी हो त? हो, त्यस्तो हो जस्तो लाग्छ तपाईँलाई? होइन, कहाँ हेप्छु म, हजुरलाई हेप्छु भन्नु त। ए ल, म मिठो मसिनो पाक्दाखेरि झन् अजालाई लु अजा भनेर झन् म एकदमै गरेर बोलाउने म, अनि हेपेको भन्ने तपाईँले मिल्छ त भन्न?
हेपेकै त होला नि, मिल्नु त मिल्ने होइन नि भन्नु त।
आज बुहारीले के परिकार पकाएर अजालाई ग्रहण गरिदिन् त? के खानुभयो अहिले अजा?
अब अहिले मैले त के खाएर भात खाइयो, मासु खाइयो खसीको, अनि अचारहरू यसो पालुङ्गे साग पनि खाइयो।
पालुङ्गे साग भन्नुहुन्छ त्यसलाई? सिमे साग हो, सिमे साग हो।
सिमी साग त तिमीहरू भन्नु त हामी चाहिँ पालुङ्गे भन्छौँ।
ए हो, त्यसको नाम चाहिँ हामी चाहिँ पाहाडमा सिमे साग भन्थ्यौँ।
पहाडमा चाहिँ पालुङ्गे भन्छन् त्यसलाई, हामी चाहिँ पालुङ्गे साग भन्थ्यौँ।
भनेपछि त्यसको धेरै नाम रहेछ है।
अरू कसैले कान्छी साग पनि भन्छन्, आसामतिर चाहिँ कान्छी साग भन्थे।
ए कसै कसैले हिले साग पनि भन्दो रहेछन्, अनि कसै कसैले
त्यो सिममा हुने हो जिनिस हो कि
अनि कसै कसैले खोले साग पनि भन्दो रहेछन् के।
खोलो चाहिँ मैले सुनेको थिएन।
त्यो धेरै नाम रहेछ है।
धेरै नाम छ यसको।
अनि अब तपाईँको नातिनी बुहारी पऱ्यो रैनी, अब हजुरहरू नेवार, अनि रैनी बुहारीले पकाएको खान्की ठिक ठिकै हुन्छ अझ?
हुन्छ नि।
यस्तो हुन्छ नि त, नेवारहरू भनेको चाहिँ परिकारहरू पकाउनुमा एकदमै मिठो मिष्टान्न भोजन बनाउने भन्छन् होइन। अनि के म त्यसमा पर्फेक्ट छु?
ठिक छौ।
ठिक छु?
पकाउनेमा, खाना बनाउने ओर्नेमा राम्रो छ एकदम।
पकाउनुमा ठिक छु?
अनि साथीहरू, आज चाहिँ हाम्रो अजासँग यहाँ पोडकास्ट भइरहेछ। हाम्रो अजा त फिल्म खेल्नु भएन अस्ति,
खेलेको हो कि खै के गरेको,
कसले खेलाइदियो?
कहाँबाट आएको रहेछ त्यहाँ हेर्नु गएको, त्यतै बसाएर ल हजुरबाबा पनि यहाँ बस्नु भनेर।
रोल खेल्नु हो। अनि त्यो फिल्म चाहिँ कहिले आउँछ अरे?
खै कहिले आउँछ त्यो त सोधिएन।
सोधिएन। साथीहरू, यस्तो अजासँग चाहिँ
त्यो पनि यता हालिसकेछ
त्यो चाहिँ हामीले थाहा हुँदैन, तपाईँको एक एक थाहा हुन्छ हामीलाई, भनिहाल्छ नि त।
हो।
हजुरको अजा त के अरे फिल्म पो खेल्नु हुँदै थियो त, फिल्ममा पो देखेको थियौँ त भन्ने कुरा आयो। अनि फिल्म खेल्ने क्यारेक्टरलाई त्यो फिल्मको नाम के हो, कसो हो, कहिले आउँछ केही थाहा छैन, थाहा छैन।
थाहा छैन।
साथीहरू, हामी चाहिँ अब हजुरले पहिले पहिले मेरो भ्लगमा भिडियोमा अब अजीसँग त म एकदमै भिडियो बनाइरहन्थेँ होइन। अब अजीसँग भनेको अब हामी नातिनी बुहारी सासू बुहारी अजी भने जति हामी हेलमेल हुन्छ, अजाहरूसँग चाहिँ त्यति अलिक बुहारीहरू अलिक हुइँदैन रहेछ के। जस्तै म
अलिक भने जस्तो मिल्दैन पारा।
पारै नमिलेको त। जस्तै अब यस्तो हुन्छ नि, सासू बुहारी जिस्किनु लड्नु ठट्टिनु त्यो जति हुन्छ त्यति ससुरा अजाहरूसँग नहुँदो रहेछ।
पारै नमिल। नहुँदो रहेछ।
अनि त्यही हो, अब हामीलाई कति अजीले एक वर्ष पो हुन लाग्यो नि अजा,
हुनु लाग्यो त अब एक महिना छ भनौँ न ट्याक्कै।
एक महिना छ। अनि साथीहरू, अब त्यस्तै हो, अब यो धरतीमा हामीले जन्म लिएपछि जानै पनि पर्छ होइन अजा।
जानै
अनि हाम्रो भिडियो हेरिराख्नु नि हाम्रो युट्युब फ्यामिलीहरूले चाहिँ अब अजी त जाइहाल्नुभयो, छोडेर गइहाल्नुभयो, अब जाने त गइहाल्नुहुन्छ, अब रहने मान्छेलाई पो गाह्रो हुन्छ, स्पेसली अब अजा एक्लो कस्तो के, अब अजालाई गाह्रो हुने पऱ्यो निकै, अब अजालाई पो भन्ने धेरै चिन्ता व्यक्त गर्नुभएको थियो होइन। अनि अब जस्तै कस्तो हुँदो रहेछ अजा एक्लो, अब जे भए पनि त मान्नै पऱ्यो नि त, अब एक्लै हुनुहुन्छ होइन।
मान्नै पऱ्यो, जस्तो दुःख भए पनि सुख भए पनि अब जसै भए पनि सहनै परेर बस्नु पऱ्यो, खानु पऱ्यो, कसो गर्ने र अब।
अनि सहनै पऱ्यो। कस्तो हुँदो रहेछ तपाईँलाई?
अलिक अप्ठ्यारै लाग्यो, अप्ठ्यारै लाग्दो रहेछ।
हजुर, अप्ठ्यारै है?
धेरै नै अप्ठ्यारो।
कस्तो महसुस भइरहेछ तपाईँलाई अहिले? अब हामी त भ्याट्ट तपाईँलाई त सोधिराख्न पनि सकिँदैन। अनि यसो अब यसो क्याप्चरहरू गरिराखौँ, जस्तै अहिले अजीको याद आयो भनेदेखि हामीलाई चाहिँ त्यो पुरानो पुरानो भिडियोहरू हेर्छौँ के। अब त्यो हेर्दाखेरि चाहिँ हामी जस्तो कस्तो हुन्छ भने अजी हामीलाई छोडेर जानुभएको छैन, यहीँ हुनुहुन्छ जस्तो लाग्छ, कहिले कहिले ओइ गर्दै आउनुहुन्छ जस्तो लाग्छ क्या।
ए यहीँ नै छ जस्तै लाग्छ।
हामी सुजन र हामी पनि कुरा गर्छौँ। अनि अब मेरो भिडियो छ होइन, हामी मरेर गए पनि हाम्रो यो पछि हामी मरेर जान्छौँ नि अझ, यो त रहिरहन्छ नि, यो त पुस्तौँ पुस्ता हाम्रो पनाती खनाती जनातीले नि हेर्छन् नि होइन।
यो त रहिरहन्छ नि। हेर्छन्।
अनि तपाईँको फिलिङ्स, तपाईँको अनुभव अब एक्लोमा चाहिँ कस्तो हुँदो रहेछ, यसो दुई शब्द कस्तो हुँदो रहेछ तपाईँको फिलिङ्स?
शब्द त अब एक्लो भनेपछि एक्लै नि, कसैको पनि त्यस्तो चाहिँ हुनु अलिक गाह्रै हुँदो रहेछ।
गाह्रै है। अब जति बुवा बुढी हुँदाखेरि जति भनिन्थ्यो त्यति बुहारीहरूलाई भन्न नि सकिन्न,
अब सकिन्न, अप्ठ्यारो लाग्दो रहेछ भन्नुलाई।
अप्ठ्यारो। छोरीहरूलाई
छोरीहरूलाई पनि अलिक अब अर्का घरमा गएकोलाई अप्ठ्यारै हुन्छ अब भनिरहनु पनि।
अनि छोराहरूलाई नि त
छोरालाई त के भन्नु, छोरा मरेको हुन्छन्।
हो।
सबैको एउटाको होइन फेरि।
यस्तो पनि भन्दो रहेछ नि अझ, केटाकेटी बच्चाहरूको आमा नमरोस्, बुढाहरूको बुढी नमरोस् भन्ने हुँदो रहेछ के यो कुरा हो है?
यो कुरा चाहिँ राम्रै हो, ठिक। यो चाहिँ जानेरै भनेको।
जानेर।
हजुरबाले पनि भन्नुभएको थियो अझै खस्नु अझै खसेपछि पनि भन्नुभएको थियो नि अजाले।
अब त्यस्तै हुँदो रहेछ। जस्तै अब हामी जस्तै अब अझै के भन्छ, अब आमाहरू हुनुभयो भनेदेखि चाहिँ बुहारीहरूलाई नि सहज हुन्छ। अब मै पनि अझै ए गरेर गर्थेँ होइन, जति मैले अजीलाई गर्थेँ म त्यति तपाईँलाई गर्न सक्दिनँ नै रहेछु होइन।
सहज हुन्छ।
तर भएन पनि।
भएन भने गर्नु।
तर यस्तो हो, हामी नजिकै छौँ, छोरीहरू नजिकै छौँ, यता नजिकै छौँ, त्यही भएर त्यस्तो एक्लो पनि भएको छैन होला अजालाई होइन। यसो कहिलेकाहीँ भाटाभुट्टा हामी भइरहन्छौँ होइन। अझ छोरीहरू टाढा भएको भए त झनै गाह्रो हुन्थ्यो।
गाह्रो हुन्छ नि छोरीहरू टाढो भए त।
अनि बुढेसकालमा चाहिँ तपाईँको विचारमा छोरी नजिक हुँदो रहेछ कि बुहारी छोरोहरू नजिक हुँदो रहेछ अझ यसो दुखेसो पोख्नको लागि?
अब एकछिनको लागि चाहिँ छोरीहरू नै राम्रो हो भनौँ। अब छोरा चाहिँ अब के भन्ने र, त्यस्तै हुन्छ सबैको।
अलि मर्म बुझ्दैनन् होइन।
मर्म बुझ्दैनन्।
ल
छोरीहरूले चाहिँ छिटो बुझ्ने रहेछ।
छोरीहरू हो, छोरीहरूले चाहिँ छिटो बुझिन्छ। मलाई पनि त्यस्तै लाग्छ अब।
हो हो।
मलाई पनि त्यस्तै लाग्छ क्या। अब यस्तो हुँदो रहेछ नि अझ फेरि छोराहरूले चाहिँ कि आमालाई बेसी माया गर्दो रहेछन्, अनि छोरीहरूले चाहिँ बाउलाई बेसी माया गर्दो रहेछन् के। त्यो त्यस्तो हुँदो रहेछ प्रायःको।
हो।
हामी पनि अब बाबालाई, हामी पनि बाबालाई धेरै माया गर्छौँ। यसको मतलब त्यो होइन कि आमालाई चाहिँ माया नगर्ने भन्ने होइन, तर छोरोहरूले चाहिँ बेसी आमालाई माया गर्ने हुँदो रहेछ कि।
हो।
तर गलत चाहिँ नलिनु है साथीहरू, हाम्रो यसो पारिवारिक यस्तो उस्तोमा हामीले कुरै कुरोमा है। अनि अहिले तपाईँको दिन कसरी बित्दैछ अझ, के के गर्नुहुन्छ तपाईँको भन्नु न।
अब म त के के गरेर दिन बित्दैछ भने अब घरमा बसिन्छ 10 बजेसम्म, त्यहाँबाट कीर्तनमा गयो, हाँसो खेलो, यताउता दिन बितायो, अनि फेरि घरमा आयो, त्यस्तै नास्ता सास्ता खायो, त्यसै गरेर रात पर्छ अनि सुत्यो, त्यही त हो।
हजुर हजुर हजुर, त्यही छ। तपाईँलाई के गर्दाखेरि चाहिँ मन भुलिन्छ, अलिकति रमाइलो लाग्छ के गर्दाखेरि चाहिँ अझ?
अब मलाई त रमाइलो त त्यही हो, कीर्तनमा गयो अनि धेरै नै भुलिन्छ वहाँ चाहिँ गएपछि।
किनभने त्यहाँ कीर्तनमा चाहिँ सबै आफू जस्तै हुन्छ, आफ्नै आफ्नै एजको।
सबै हाँस्ने बोल्ने खेल्ने सबै चिनेको मान्छे नै हुन्छन्, दिनै देखेको।
हजुर,
अब यहाँ चाहिँ घरमा चाहिँ भनेपछि अलिक उग्र उग्र जस्तो लाग्दो रहेछ नि त।
उडाट है, किनभने अब अझै कराइराख्ने बोलिराख्ने यताउति हुने, अनि अब एक्लै ढुमढुम्थे, कोहीले 10 बज्छ र त्यहाँ कीर्तन जाम, त्यस्तो हुन्छ है कि अजालाई।
उडाट उडाट। कराइराख्ने बोलिराख्ने छैन। धुमधुम चाहिँ नि भात खायो। त्यस्तै हुन्छ।
साथीहरू, कीर्तन भनेको चाहिँ हाम्रो यहाँनिर मैले पहिले हाम्रो 4 लाख मेरो सब्सक्राइब पुग्दाखेरि हामीले त्यहाँ कीर्तनमा गएर यसो अजा अजी पनि त्यहाँ हुनुहुन्थ्यो, अनि त्यहाँ कीर्तनमा गएर चाहिँ आफूले सक्ने सहयोगहरू, अलिकति रकम, अनि आमाहरूलाई बुवाहरूलाई के मनपर्छ फलफुलहरूदेखि लिएर आदि इत्यादि गरेर हामीले त्यहाँनिर सेलिब्रेसन पनि गरेको थियौँ, भिडियो पनि बनाएको थियौँ। अनि त्यहाँ चाहिँ कस्तो हुन्छ भने ज्येष्ठ नागरिकहरू, अब के गर्नु, केटाकेटीसँग कुरा मिल्दैन होइन, के गरौँ अब मोबाइल हेरेर बसिराखौँ आँखा दुख्छ, हेर्न पनि सकिन्न होइन।
ज्येष्ठ सकिन्न।
अनि त्यहाँनिर चाहिँ हाम्रो अजाहरूको अजीहरूको एज समूहकोहरू सबैजना हुनुहुन्छ। अनि त्यहाँनिर जे होस् मन भुलिने होइन, सबैजनाले कुरा गर्ने, गीत गाउने, के के हुन्छ हौ त्यहाँ अजा?
त्यही हो, भजन हुन्छ, गीत गाउने चाहिँ होइन, भजन गाउने, नाच्ने, त्यति नै हो त्यहाँ चाहिँ।
भजन, नाच्ने, त्यस्तै हुन्छ। अनि हामीलाई पनि अब अजीले छोडेर जानु भएपछि चाहिँ एकदम चिन्ता व्यक्त गरेको थियौँ हामी सबैजनाले कि अब अजालाई पो गाह्रो हुने पऱ्यो, के हुने कसो हुने एकदम भनेको थियौँ। तर हामीले जस्तो सोचेको थियौँ त्योभन्दा अब अजा अहिले हामीले फरक पाइरहेको छौँ, किनभने एकदम हेल्दी हुनुहुन्छ होइन, अहिलेसम्म एकदमै तगडा हुनुहुन्छ होइन, ठिक हुनुहुन्छ।
ठिकै छु अहिले।
अनि अजाले चाहिँ खानेकुरामा एकदम मजाले पेल्नुहुन्छ क्या, अनि जति नै बिरामीहरू भयो भने खान सक्यो भने चाहिँ तगडा हुने रहेछ। यो चाहिँ मैले मेरो अजाकोबाट सिकेको पाठ है साथीहरू। हामी जतिसुकै बिरामी के नहोस्, खानुमा बल गऱ्यो भने, खाइयो भनेदेखि चाहिँ छिटो जिउमा तरान आउँदो रहेछ होइन अजा?
हो।
कति वर्ष पुग्नुभयो अजा अहिले?
म 78 वर्ष हो यो।
75, 76, 77, 78, 78 वर्ष पुग्नुभयो।
78 हो।
ल अब यस्तै हो साथीहरू, अब अजासँग कहिलेकाहीँ यसरी नै भिडियो बनाउन जुट्छ। ल अन्तिममा के भन्नुहुन्छ अजा?
अन्तिममा मैले के भन्नु र, अब मेरो त भन्ने कुरो केही पनि छैन। तपाईँहरू अब राम्रोसँगले गर्ने, खाने, बस्ने, हाँसी खुसी भएर राम्रो फलिफाप होस्, दुःख नहोस्, यही भन्छु म।
तपाईँलाई अजीको सबैभन्दा बढी याद गर्नुहुने, मिस गर्ने हुने कुरा चाहिँ के छ अजा?
मेरो केही पनि छैन हौ।
हजुर, के चाहिँ याद गर्नुहुन्छ धेरै झझल्को आउने चाहिँ?
झझल्को आउने त त्यही यसो फोटो हो, त्यही हो,
होइन, के कुरा चाहिँ अलिकति मिस गर्नुहुन्छ कि तपाईँलाई याद आउँछ अजीको, जस्तै कुनै कराउने हुन्छ, कुनै हाँस्ने हुन्छ, कुनै खाना पकाउने कुराहरू हो, के के कुरा चाहिँ तपाईँलाई एकदम मिस हुन्छ?
त्यही नै हो।
सबै कुरा, सबै कुरा।
सबै कुरा।
ल साथीहरू, अब मैले चाहिँ अजासँग यसो हाम्रो नातिनी बुहारी अनि अजा भएर चाहिँ यसो भिडियो बनाऊँ न त, अब के बनाउने, अब यस्तै छ। अब अझै हुँदाखेरि कहिले प्र्याङ्क गरिन्थ्यो, कहिले मुकबाङ गरिन्थ्यो, कहिले डुलिन्थ्यो, कहिले सपिङ गरिन्थ्यो, कुदिन्थ्यो होइन। अब त्यही हो, यो धरतीमा आएपछि हामी पनि जानु परि नै हाल्छ, ढिलो चाँडो रहेछ अझ होइन, त्यही हो। अनि ल अजा, हजुरको कीर्तन कतिखेर जानु भइरहेछ अजालाई? मैले हजुरको धेरै टाइम लिइनँ, लु बाई बाई गरौँ, फेरि फेरि हामी भिडियोमा आउँदै गर्छौँ है त।
अब 11 ट्याक्कै। बाई बाई।
लु 11 बज्यो ट्याक्कै, लु जाऊँ अजा।
हजुर।
ल साथीहरू, आज चाहिँ मैले मेरो अजासँग एकदम छोटो मिठो पोडकास्ट गरेँ होइन। अब कहिलेकाहीँ हजुरहरू समक्ष पनि एकदम फरक टाइपको भिडियोहरू अलिक फरक टाइपको भिडियोहरू बनाऊँ न होइन। अनि के छ त, अब कतिजनाले चाहिँ अब हामीसँग अब अजी छोडेर जानुभएको धेरै भयो भन्दा अब हामी अब अजीले छोडेर जानुभएको कति लगभग 1 वर्ष हुन लागिसक्यो। तर पनि हामी सुजन हामी कुरा गर्छौँ क्या, कहिले आउनुहुन्छ होला है झस्स कराउँदै, कहिलेकाहीँ हामी के गरिरहेको हुन्छौँ वाइ गर्दै कराउँदै आउनुहुन्छ नि त होइन। अनि अस्ति भर्खरै पनि सुजनले कुरा गर्दै थियो क्या मलाई, त्यो भिडियोहरू हेर्छौँ क्या हामी पनि कहिलेकाहीँ। अब अस्ति होलीहरूको होली आयो, होलीहरूको भयो, दसैँ तिहारहरूको त्यो भिडियोहरू हेर्छौँ क्या। अनि त्यतिखेर त्यस्तो हेर्दाखेरि चाहिँ हामी सँगै हुनुहुन्छ छौँ जस्तो लाग्ने क्या। अनि त्यही हो। अनि हजुरहरूले पनि त्यतिखेर चाहिँ अजाको एकदमै ख्याल गर्नुभएको थियो, अब के हो कसो हो, एकदम अजा चाहिँ एक्लिनु भयो भनेर भन्नुभएको थियो होइन। अनि यसो अजाको हुन्छ नि कस्तो, मम्मीसँग मैले हिजो अस्ति मुकबाङ गर्दै भिडियो बनाउँदाखेरि अब तपाईँको के छ त, अब के हुन्छ हुन्छ नि, के हुँदो रहेछ अब यस्तो लाग्छ क्या होइन मलाई। अब हाम्रो त यतिखेर अब कमाउनु पर्छ, जमाउनु पर्छ, पछि भविष्यमा अब नानीहरू भयो, नानीहरूको भविष्यको लागि उनीहरूलाई राम्रो शिक्षा दिउँ, स्वास्थ्यहरूमा उनीहरूको ख्याल गर्न सकौँ भनेर जति सक्दो अब कमाउन सक्यो हुने भन्ने हाम्रो त त्यही हुन्छ नि त। अब यतिखेर यो एजमा यस्तो हुँदो रहेछ होइन, अब केही गर्न सके हुन्थ्यो, योभन्दा अझ बेटर गर्न सके हुन्थ्यो, केही गर्ने भन्ने त्यो एक प्रकारको हुन्छ। अब मम्मीहरूको एजको चाहिँ अब हुन्छ नि, हाम्रो मम्मीहरूको एजको अब छोराछोरीलाई पढाउने आफ्नो कर्तव्य, पढाउनु भयो, राम्रो शिक्षा दिनुभयो, ठाउँमा पुऱ्याउनु भयो, छोरालाई बुहारी ल्याइदिनु भयो, छोरीलाई ज्वाइँ ल्याइदिनु भयो, देश विदेश पठाउनु भयो। अब यस पछाडि चाहिँ तपाईँहरूको सोच के हुँदो रहेछ त, कस्तो हुँदो रहेछ त भन्दाखेरि मम्मीको जिज्ञासा चाहिँ, मम्मीको कुरा चाहिँ के आयो भनेदेखि मैले ठुलो भुल गरेँ, मैले पहिले अब खानु मन लागेको कुरा नखाई नखाई अब बचत गरेँ, अब अहिले यतिखेर खान्छु भन्दाखेरि कोलेस्ट्रोल बढ्ने, प्रेसर बढ्ने, सुगर बढ्ने आदि इत्यादि हुँदो रहेछ। बरु खान मन लागेको कुरा चाहिँ जमानामै खानुपर्ने रहेछ आ भन्ने टाइपको मम्मीको कुरा आयो। अब दुःख गर्ने यति गरियो, अब रमाउँछु भन्दाखेरि पनि अब रमाउनै सकिन्न, किनभने हात खुट्टा दुख्ने, यो दुख्ने, घुम्न जानु सकिँदैन, अब बेलामा गइएन, पछि अब जाइन्छ नानीहरू केटाकेटीहरू भनेर पहिले गइएन, अब अहिले जान्छु भन्दा नि शरीरले दिँदैन, त्यस्तो कुरा आयो। अब अजाहरूको चाहिँ अब कस्तो, मतलब अजा पनि अब जति नै भए पनि अब जस्तै अलिकति हुन्छ नि, त्यो एउटा भनाइ नै छ नि त, के भन्छ, नानीहरू केटाकेटीको आमा बित्नु भनेको त्यो कति ठुलो वज्रपात होइन। अनि त्यस्तै बुढाबुढीको चाहिँ आफ्नो श्रीमती यो हुनु भनेको धेरै त्यो एक्लोपन हुन्छ अरे क्या होइन। तर अब हाम्रो अजा एकदम हेल्दी हुनुहुन्छ, हामी सबै सँगै छौँ, साथमा छौँ होइन। अनि सो त्यही हो, आज चाहिँ यसो अजाको के छ यसो हजुरहरू समक्ष फरक किसिमको भिडियो बनाऊँ न त भन्ने लाग्यो। यत्तिकै खाना खानु अजालाई बोलाऊँ न त मम्मी। अब कहिलेकाहीँ कहिलेकाहीँ मिठो मसिनो पाक्दाखेरि चाहिँ मलाई सम्झिनु मन लाग्छ क्या। अब कहिलेकाहीँ हामी उतै पनि गइरहेको हुन्छौँ, लगिरहेको हुन्छौँ, फलफुल के खानुहुन्छ कसो खानुहुन्छ गइरहेको हुन्छौँ कहिलेकाहीँ कहिलेकाहीँ। अब सधैँ जाइराख्ने त अब हुँदैन भने होइन। अनि कहिलेकाहीँ यतै मिठो मसिनो पाकेको बेला यतै बोलाऊँ भनेर हामी गरिरहेको हुन्छौँ है। सो त्यही हो साथीहरू, अब आफू बुहारी भएर अब गर्ने कर्तव्यहरू भनेको यही नै होला सायदै लाग्छ। अनि हाम्रो चाहिँ माउली अजी है साथीहरू, म चाहिँ के भन्छ छोरीको बुहारी परेँ, अजाको छोरीको बुहारी परेँ यसरी होइन।
हँ?
म अजासँग भिडियो बनाइरहन्छु, मेरो बुढा साइडमा बसेर रुनु खोज्छ। अनि मलाई त्यो म कति कुराहरू कुरा गर्नु खोजेको थिएँ, तिम्रो फेस देखेर अनुहार देखेर मलाई भिडियो बढाउनै सकिनँ क्या। तिमी किन यस्तो भएको? तिमी
यस्तो भएको होइन, मलाई नि अजीको साह्रै याद आयो। हिजो मैले त्यो प्र्याङ्क भिडियोहरू हेरेको थिएँ नि त, अनि अजीको याद आयो, मैले कुरा पनि गरेको थिएँ। अनि यस्तो थियो यस्तो भयो भने नि मलाई सबैभन्दा मिस हुने चाहिँ अजी जहिले आउनुहुन्छ मलाई मिठा मधु ल्याइदिनु हुन्थ्यो क्या, त्यो चाहिँ मलाई साह्रै याद आउँछ।
गोरु हो।
अजीले मलाई कति माया गर्नुहुन्थ्यो, यहीँ मधु ल्याइदिनु भएको छ नि।
र अब यस्तै खुवाउनु, नातिलाई यस्तै खुवाउनु, बुहारीलाई रक्सी खा भन्नु। यता देखाउ त, के छोड्नु हुँदैन, दिएर आउनुभएछ।
रक्सी खानु मात्नु र अजीले भन्नु।
किन खानु मन भएको सुन्तालाई?
साथीहरू, देख्न सक्नुहुन्छ मैले चाहिँ यो प्लान्ट हामीले बिहान लिएको प्लान्ट चाहिँ मैले यसरी रोपिदिएँ। अनि यो प्लान्ट चाहिँ एकदम घाममा भएको हुनाले गर्दाखेरि अहिले पहेँलो जस्तो भइरहेछ। अनि मैले चाहिँ यसलाई हुन चाहिँ यसको बिरुवा पनि पाउँछ, सस्तैमा पनि पाउँछ, 100 रुपियाँ त्यस्तै 150 रुपियाँ जतिमा बिरुवा पनि पाउँछ। तर मैले यो अलिक ठुलै लिएँ। अनि यो चाहिँ घामले भेटेर अलिक पहेँलो यस्तो कालो कालो भएको छ। अब मैले यहाँनिर सेपमा लिएर रोपिसकेपछि चाहिँ यो पछि धेरै होइन 15 दिन जतिमा चाहिँ यसले रूप फेर्छ, मुहार फेर्छ भन्ने लागिरहेछ। अनि आज चाहिँ मैले अजासँग यसो अजाका भावनाहरू, कथा व्यथाहरू अनि यसो पोडकास्ट अजासँग मैले यसो भिडियोहरू बनाएँ अनि गफ गरेँ।
गफ
ए पोडकास्ट भन्दा पनि गफहरू यसो हजुरहरूले पनि उयो गरिराख्नुहुन्थ्यो नि त, चिन्ता व्यक्त गरिराख्नुहुन्थ्यो। अनि कस्तो के यताउति हजुरहरूलाई पनि जिज्ञासा हुन्छ होला भन्ने लागेर। अनि साथीहरू मैले चाहिँ अनि यहाँनिर मलाई मम्मीले चाहिँ यो राम्रो बनाउँछु भनेर तिमीहरूले यस्तो गर्यौ, म दिनदै यो बाटो हेर्दै पछि मेरो आँखा यहीँ जान्छ। यो मैले कुरूपता मन पोल्छ, कुरूपतापन चाहिँ तिमीहरूले यस्तो बनायो भनेर भन्नुहुन्छ नि।
मन पोल्छ।
त्यही भएर मैले चाहिँ यसो भयो, पानी एकदमै परिरहेछ नि त अहिले चाहिँ, दर्के पानी पर्ने अनि एकैछिनमा उयो हुने, अनि त्यो भएको हुनाले गर्दाखेरि पानीमा धेरै फेरि मरिहाल्छ जस्तो लाग्यो क्या। अनि त्यो भएको हुनाले मैले रोपिनँ। तर मम्मीले त्यसो भने सँगसँगै चाहिँ मम्मीको भावनामा ठेस नपुगोस् भनेर चाहिँ मैले दुबो पनि रोपिसकेँ यहाँ साथीहरू, टक्क दुबो रोपिसकेँ उहाँदेखि यति होइन। अब let's see कोदो रोपे जस्तो गरेर रोपेको छु, अब कस्तो हुन्छ। दुबो रोपे जस्तो देखेको छ यहाँ खैलो त हेर्नु त। ल साथीहरू खोइ त दुबै देखिँदैन रहेछ, यस्तै छ। अब यो जरा जरा गाड्ने हो। अब यहाँ पछि कस्तो हुन्छ, होप यहाँनिर चाहिँ एकदमै राम्रो हुन्छ, हरियाली हुन्छ। अनि जहाँ चाहिँ हामी यहाँ आएर चाहिँ अनि यसो गर्मी महिनामा चिसो हुनको लागि यहाँ बस्छौँ, गफहरू गर्छौँ। अनि पछि पछि यहाँ दुबो राम्रो भयो भने यहाँ साइड साइड यो हाम्रो डिलडिल छ नि, यहाँ डिलडिलमा पनि सानो सानो फुलहरू अथवा प्लान्टहरू केही रोप्छु भन्ने लागिरहेछ। यो साइडमा चाहिँ हाम्रो अलिकति यतातिर चाहिँ हाम्रो उयो भेट्छ, के अरे घामले भेट्छ थोरै थोरै भए पनि।
घाम
अनि त्यही भएर फुलहरू हेर्न कस्तो राम्रो, कत्रो फुल हौ यहाँ ल्याउ त सुजन नजिक।
गडनेस
ओ my God, मेरा मुखभन्दा पनि ठुलो छ है क्या हो।
होइन, टप्दैन तिमीलाई मुखलाई त।
अनि यता सब फुलहरू यति धेरै। अनि यो फुल चाहिँ खोइ फुलेन हौ, यो कति राम्रो फुल थियो, खोइ फुल्दैन।
सेतो फुल हो यो।
सेतो फुल कति राम्रो बास्ना आउँछ के यो। बिहान हामीलाई त्यो उयो देखाएको फुल यही त हो नि सुजन, यही ऊ सेपमा हुने के हो भन्दाखेरि यही त हो नि अघि बिहान होइन।
अँ
अनि गाइज अब चाहिँ मैले माथि बिहान लिएको फुलहरू पनि छ कति धेरै, अनि त्यो पनि रोपिहाल्नु पर्नेछ।
यो प्लान्ट पनि उखाल्नु पर्ने बेला छ।
यो अब यो हुँदैन, मम्मीले यहाँ रोपिदिनु भयो क्या, माथिदेखि हावाले के अरे झालिदियो।
अँ किन ढालिदियो?
अनि कहाँ गयो हाम्रो फुल हरायो भनेको त मम्मीले नै यहाँ गाडिदिनु भएको रहेछ क्या यहाँनिर।
हुन्छ होला नि, हुन्छ होला। अनि
अनि यो ठुलो रुख हुन्छ नि त सुजन, यही अलरेडी छ, यो राम्रो हुन्न कि,
त्यही त्यसलाई काटिदिउँ भनेको त।
काट्नु त होइन, निकालेर गमलामा राख्दा हुन्छ।
हो त्यही त भनेको, यसलाई गमलामा हालिदिउँ भनेको। यो पनि रातै फुल्छ किनकि यहाँ
साथीहरू केही सामान कतै किन्न गयो भनेदेखि जता पनि एउटै आवाज सुनिन्छ कि अहिले त बडो दाम, अहिले त बडो त अहिले धेरै कुरा बढिरहेछ, प्लास्टिकमा त अलिक बढिसकेको छ। अब यहाँ हेर्नुहोस् त, अब मैले गमला कति किन्छु किन्छु, गमला र फुल किनेर मलाई कहिल्यै नपुग्ने भयो साथी। यस्तो कलरको गमलाहरूमा भन्दा पनि मलाई चाहिँ यस्तो सेतो कलर एकदम मनपर्छ कि, अनि सफा पनि देखिन्छ प्लान्टहरू, त्यही भएर म यो हेर्दैछु। मलाई चाहिँ यसको अलिक ठुलो साइज चाहिएको थियो। अनि यो भयो साथीहरू, मैले अर्को यो ह्याङ्गिङ गमला, यो मलाई ह्याङ्गिङ रोप्नको लागि टक्कसँगले।
कहाँ कहाँ
हेर न तिमी, उसलाई घाँडो लाग्यो ह्याङ्गिङमा पानी लाउनको लागि उसलाई गाह्रो हुन्छ नि त, अनि नलैजाऊ भन्ने इसारा दिँदैछ मलाई।
इसारा नलगाऊ भन्छु। ए पिटिक पिटिक जाँदो रहेछ।
जाँदैन क्या त्यो प्लास्टिकको चाहिँ पिचिक पिचिक जान्छ कि, यो चाहिँ नजिक ल्याउँदा यसको चाहिँ साङ्ली छ क्या। यो ह्याङ्गिङ क्या साथीहरू, प्लास्टिकको चाहिँ किन्यो भनेदेखि त्यो पिचिक पिचिक जान्छ होइन, त्यसले चाहिँ एक वर्षदेखि धेरै टिक्दैन, 7-8 महिनामै बिग्रिहाल्छ। यो वाला, यो साङ्लीवाला चाहिँ धेरै टिक्छ क्या। मैले आजभन्दा 2 वर्ष अगाडि किनेको अहिलेसम्म केही भएको छैन स्टिल है।
ल
गमलाहरू किन्दाखेरि चाहिँ म व्हाइट कलरकै किन्छु। अनि यहाँ हेर्नु न, यो मलाई मन पर्यो सानो सानो प्लान्टहरू रोप्न, तर यसको प्राइस सुनेर म नलाने निर्णय गरेँ यसलाई चाहिँ होइन। अब यहाँ हेर्नु, यो 240 रुपियाँ, अनि यो आउँछ 130 रुपियाँमा। अनि यो ठुलो गमला पनि भयो, अनि ठुलो गमलामा चाहिँ अलिक फुलहरू पनि फस्टिन्छ। त्यही भएर मैले यो लाने निर्णय गरेँ साथीहरू। यो भयो। अनि यो कसरी भन्नुभयो? 150 ह्याङ्गिङ।
थाहा छैन त्यतिकै। कहाँ 150 आउँछ हौ यो त?
दाजु, यो कसरी हो? ए, 100 रुपियाँ देख्यो। अब यो 100 रुपियाँ कति सस्तो त नि। यो चाहिँ पुरानै माल भएर होला, नत्र भनेदेखि यो पनि महँगो पर्छ त नि। यो दाइले सस्तो दिनुभयो, यहाँनिर सस्तो सस्तै पाउँछ। पक्र त, मिलाएर दिनुहुन्छ दाइले, हो नि है। 100 रुपियाँ साथीहरू, सस्तै, मलाई सस्तो लाग्यो।
हो नि।
यो त म कस्ताहरूले प्राण रोप्छु भनेर म हजुरहरूलाई देखाउँछु क्या।
टुङ टुङ टुस
टाढा ल।
टुङ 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 टुङ।
1, 2, 3, 4, 5। सो गाइज, हेर्नु न, यहाँनिर देख्न सक्नुहुन्छ हाम्रो दिदीले, यहाँ तल दिदीले क्या यतिकै रुममा बसिराख्नुभन्दा होइन, यसो यहाँनिर सब्जीहरू लगाउँ न त भनेर लगाउनु भएको। यहाँ लसुन सानो सानो छ, तर एक्लो जनलाई यहाँ हेर्नु न कति धेरै मजाले।
त्यो आधीभन्दा धेरै छ उखाल्नु।
कस्तो यसरी दिदीले पनि भन्नुहुन्छ क्या, रुममा एक्लै बसेर त मोबाइल चलाइराख्नुभन्दा यत्तिकै बस्यो भनेदेखि दिमागमा अनेक कुराहरू हुन्छ, बरु यसरी सब्जी खेतीपाती गऱ्यो भने आनन्द हुन्छ बहिनी भनेर भन्नुहुन्छ। स्ट्रबेरी क्या अब रोप्न चाहिँ मैले रोपेको छैन कहिले पनि। अब देखिरहँदाखेरि चाहिँ मलाई कस्तो स्ट्रबेरी पनि रोप्न मन छ। ओहो, आफ्नै बारीमा स्ट्रबेरी फलाएर खाँदा कति आनन्द हुन्छ होइन। अनि यतिखेर चाहिँ रोप्ने सिजन हो कि होइन हौ, मलाई त्यो थाहै भएन, ठ्याक्क थाहा भएन। कतिजनाको घरमा स्ट्रबेरी होला, अहिले त घर घरमा पोलिथिन पोलिथिनमा रोप्न हुन्छ। यहाँनिर हाम्रो नि स्ट्रबेरी छ, दिदीले रोप्नु है। यो चाहिँ तल दिदीको गार्डन हो एउटा, यहाँ हेर्नु न एउटा फलेको क्या होइन। अनि अब यस्तो क्या फले पनि नफले पनि आफूले गरेको दुःख गरेको फल्दाखेरि चाहिँ कस्तो त छुट्टै खुसी लाग्ने क्या है। अनि साथीहरू, आजको भिडियो चाहिँ म यहीँनिर इन्ड गर्ने निर्णय गरेँ है। हाम्रो दिन चाहिँ यसरी नै बित्यो। I hope हजुरहरूको दिन पनि राम्रोसँग मजाले बित्यो होला भन्ने म आशा गर्दछु। भन्दै हजुरहरूले चाहिँ हाम्रो भिडियो हेरेर अन्तिमसम्म आइदिनु भएकोमा धेरै धेरै धन्यवाद। Do not forget like, comment, share and subscribe भन्दै बाई बाई मेरो YouTube family. I love you lots of Maya.